अबको सेसनमा हामी वर्डमा कसरी सिभी बनाउने भन्ने बारे सिक्न जाँदैछौँ। तसर्थ यहाँहरू पनि आकर्षण ढङ्गमा डिजाइन गर्नुहुनेछ भन्ने आशा लिएको छु। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम हामीलाई एउटा यहाँनिर सिभीको नमुना दिएको छ, सोही नमुना अनुसार हामी सिभी बनाउने कोसिस गर्नेछौँ। यहाँ माथि करिकुलम भिट्टा भनिएको छ, 1 मा छ पर्सनल डिटेल, यहाँ चाहिँ व्यक्तिगत विवरणहरू छ, 2 मा छ कन्ट्याक्ट डिटेल, सम्पर्कको लागि केही डिटेलहरू यहाँ छ, अनि त्यस पछाडि 3 मा छ एकाडेमिक क्वालिफिकेसन, 4 मा छ ट्रेनिङहरू, त्यसपछि 5 मा छ वर्क एक्सपिरियन्स र लास्टमा आफूले प्रमाणित गर्ने एउटा सिग्नेचर राखिएको छ। यसरी हामी यही नमुना अनुसारको एउटा सिभी माइक्रोसफ्ट वर्डबाट बनाएर हेर्नेछौँ। यसको लागि हामीलाई सर्वप्रथम वर्ड खोल्नुपर्ने हुन्छ। त्यसको लागि हामी वर्ड प्रोग्राम खोल्नेछौँ। यसरी प्रोग्राम खोलिसकेपछि 1 नम्बरमा हामीलाई लेआउटमा गएर साइज मिलाउनु पर्ने हुन्छ। साइज चाहिँ जेनेरली A4 हुन्छ, A4 बनाए। त्यसपछि मार्जिन चाहिँ हाम्रो मैले 0.5 टपमा, बटममा पनि 0.5, लेफ्ट साइड चाहिँ 1 दिन्छु र राइट साइड पनि 0.5 गरेर ओके गर्छु। यसरी मार्जिन मिलाइसकेपछि अब यहाँनिर हामी टाइप गर्न सक्छौँ दिए अनुसारको। यसलाई मैले अलि सानो बनाएँ, यो तपाईले सरसर्ती टाइप गर्नुहोला, टाइप गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ कपी गर्दैछु, यसलाई तपाईहरूले टाइप गर्न सक्नुहुन्छ। यदि टाइप तपाईलाई आउँछ भने कपी गरेर मिलाउन पनि सक्नुहुन्छ र टाइप सँगसँगै मिलाउन पनि आउनु पर्यो। यहाँ अलि छिटोको लागि मैले यो कोसिस गर्दैछु, टेबल त आएन, मैले यति लिएँ। यहाँनिर टाइप गर्छु 1 डिटेल, ल नाम आछ, त्यसपछि डेट अफ बर्थ, यहाँनिर date of birth, father name, father name भनेको छ, फादर नेम यहाँनिर छ, अनि यसलाई तलतिर, मेल म्यारिडलाई तलतिर, यति गरे एकको। टूमा छ एड्रेस, पर्सनल पर्मानेन्ट एड्रेसलाई तलतिर, करेन्ट एड्रेस तलतिर, इन्टर गर्दैछु मैले, कन्ट्याक्टलाई तलतिर, यस्तै इमेललाई तलतिर, इमेलको अगाडि क्लिक गरेर इन्टर गर्छु, सिटिजन नम्बर सिएललाई तलतिर, रिलिजनलाई पनि तलतिर, ल्याङ्ग्वेज तलतिर, इन्ट्रेस्ट भन्ने पनि रहेछ, यसलाई तलतिर। यति मिलाए माथिको यसरी टाइप गरेँ। तपाईँले सरसर्ती टाइप गर्न सक्नुहुन्छ। यदि टाइप राम्रो आछ भने कपी यसरी मिलाउँदा पनि केही फरक परेन, तर टाइप आएको छैन भने चाहिँ तपाईको हातलाई सफाई गर्नको लागि पनि टाइप गर्नै पर्ने हुन्छ। यो हामी च्याप्टरको लगभग सुरु सुरुमा छौँ, तसर्थ तपाईलाई टाइप चाहिँ राम्रो आउनुपर्छ। यदि आएन भने टाइप गर्नुहोस् है। अब म थ्रीको टाइप गर्छु। थ्रीमा चाहिँ एकाडेमिक क्वालिफिकेसन छ, थ्रीलाई यसरी लिएँ। अब टेबल छ, टेबल चाहिँ कसरी ल्याउने भन्ने बारे एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा कोलम छ, चारवटा चाहिँ रो छ, अर्थात् तेर्सो चाहिँ चारवटा छ, ठाडो चाहिँ पाँचवटा छ। त्यसको लागि इन्सर्टमा जानुहोस्, यहाँनिर 5 × 4 गर्नुहोस्, 5 × 4। यदि 5 चाहिँ सकेसम्म ल्याउने कोसिस गर्नुहोस्, 3 आयो भने पनि यहाँनिर लास्टमा ट्याब थिच्न सक्नुहुन्छ, ट्याब थिच्दै जानुभयो भने तल बढ्दै जान्छ। यसरी ट्याब थिचेर पनि ल्याउन सक्नुहुन्छ। मैले चाहिँ अहिले टेबलको फर्मेट बनाएँ। अब यो सुरुको टेबल अलि सानो छ, यहाँ लाइनमा यसरी क्लिक गरेर तान्नुहोस्। सेकेन्ड अलि ठुलो छ, यसलाई अलि यता ताने, अनि थर्ड पनि हल्का ठुलो, फोर्थ र फिफ्थ चाहिँ अलिक सानो, यसलाई अलिक सानो। माथि रुलरबाट पनि तान्न सक्नुहुन्छ, यदि रुलर आएन भने चाहिँ भ्यूबाट ल्याउनु होला। भ्यूमा गएर यहाँनिर रुलर भन्ने छ, रुलरमा टिक लाउन सक्नुहुन्छ। यहाँ टिक लाग्यो भने यहाँको रुलर आउँछ। अब हाम्रो लेख्ने काम छ। लेख्नको लागि सुरुमा छ डिग्री भनेको छ, त्यसपछि नेम अफ स्कुल छ, school SCHOOL school, major subject अनि डिभिजन YEAR year रहेछ। ल, सुरुमा छ SEE वा SLC जे लेखे पनि भयो। यहाँ SEE रहेछ, मैले SEE गर्दै। त्यस पछाडि SHREE Shri Bhagwati, यहाँ तपाईँको आफ्नै विद्यालयको लेख्नुहोला र सबै कुरो। यहाँ चाहिँ मैले यो शिवकुमार श्रेष्ठ भन्नेको बनाउँदैछु, यो चाहिँ म आफै भएको कारणले मैले मेरै डिटेल राखेको छु। यसै गरी तपाईँले आफ्नो बनाउनु होला। मैले यसलाई कपी गर्छु यहाँ तलतिर अलिक छिटोको लागि, पेस्ट हान्दै। तल्लोमा पनि 1 2 3 लाइन छ, ठिक छ, त्यो यति हो। अनि BBS रहेछ यहाँ, यहाँ चाहिँ Shri Okhaldhunga campus, Okhaldhunga campus comma Okhaldhunga. अब मेजर सब्जेक्टमा माथि इको एन्ड इङ्ग्लिस भनिएको रहेछ, यहाँनिर इको थोप्लो एन्ड राखेर इङ्ग्लिस लेख्छु। पछाडिकोलाई डिलिट गरेँ मैले। पास 2057, अनि तल्लो चाहिँ रहेछ 68, ठिक छ, 57 पछाडिको यो ठिक छ। अब यो भयो। लास्टमा यहाँनिर अकाउन्ट रहेछ, अकाउन्ट सब्जेक्ट पास भइहाल्यो, यहाँनिर 74। यसरी हाम्रो यो सकिएको छ। तल्लोको लागि तपाईँले सेम प्रोसेस अपनाउन सक्नुहुन्छ। फोरमा छ ट्रेनिङ्स टेबल ल्याउनु छ, 1 2 3टा कोलम भएको छ। टेबल इन्सर्टमा गएर सरर 3टा कोलम भएको ल्याउन सक्नुहुन्छ, 3टा कोलम भएको ल्याउन सक्नुहुन्छ। अब यस टेबलमा दिएको कुरा सरसर्ती टाइप गरौँ। ट्रेनिङ नेम भनेको छ, अनि ड्युरेसन, अनि त्यसपछि के छ अर्गानाइजेसन रहेछ, स्ल्यास इन्स्टिट्युट, तलतिर छ computer basic COURSE course 3 month छ। यहाँ आस्था कम्प्युटर इन्स्टिट्युट कमा ओखलढुङ्गा। मैले यसलाई कपी गर्छु, तलतिर ट्याब थिचेर पेस्ट गर्छु, 4-5 वटा रहेछ, अहिले यसलाई पेस्ट गरिराखेँ। अब कम्प्युटर एडभान्स भनेको छ, एडभान्स यहाँनिर लेख्छु, एडभान्स डिप्लोमा छ। कोर्स चाहिँ हटाइदिएँ मैले, कोर्स राख्दा पनि भयो, केही फरक परेन। डिप्लोमा MA चाहिँ, सरी डिप्लोमा यहाँ स्पेलिङ गलत देखाइरहेछ, डिप्लो ठिकै छ त, छोडिदिउँ यसलाई। यहाँ चाहिँ 15 मन्थ रहेछ, यहाँ क्लिक गरेँ मैले 15 मन्थ। यहाँ चाहिँ सफ्टेज FOUN foundation PVT LTD Kathmandu. तलतिर छ computer graphic and hardware, computer graphic and hardware, graphic स्ल्यास हार्डवेयर राख्दै एन्ड नै राखौँ, सजिलो होला। हार्डवेयर यो चाहिँ 3 मन्थ भनेको छ। Vocational skill development training centre Okhaldhunga rate आइरहेछ। मैले इग्नोर अल गरिदिन्छु, इग्नोर अल गरेँ। ओके, यति छ। अरू चाहिँ मैले सेलेक्ट गरेर ब्याक स्पेस कटाइदिएँ, सक्यो हाम्रो यो। अर्को छ 5मा छ WO experience. यसमा पनि 1 2 3 4 वटा कोलम छ, 4वटा कोलम सर्लक्क ल्याउँ यहाँ, 4वटा कोलम। S job TITLE title POST post, duration अनि वर्किङ प्लेस। तलतिर छ मेसिन। अर्को छ कम्प्युटर ट्रेनर प्रोप्राइटर, यो पनि लगभग 15 year YEARS years, home computer training centre Nepal. यस्तै छ अर्को सोसियल वर्क। अब यो तल्लोलाई सेलेक्ट गरेर हटाइदिउँ, इन्टर गरेर तलतिर जाउँ। तल एउटा पेज थपिएको छ, यसमा अहिले यत्तिकै होस्, यसलाई आत्तिनु परेन। तल एउटा लाइन दिएको छ यहाँ, यो शब्द एउटा वाक्य लेखिएको छ, यसलाई पनि यहाँ ल्याउँ, टाइप गरौँ। त्यस पछाडि डट डट छ अनि तलतिर सिग्नेचर लेखेको छ, सिग्नेचर। यति टाइप छ हाम्रो पेजमा है। अब यतापट्टि जस्तो छ त्यस्तै मिलाउने कोसिस गरौँ। त्यसको लागि मैले म्याक्सिमाइज गरेँ, म्याक्सिमाइज गरेर यसलाई म हेडिङ स्टाइल 2 राखिदिन्छु। यो पनि heading style 2, heading style 2 set गरिदिएँ यहाँ। 3लाई 4लाई हेडिङ स्टाइल 2, 5लाई हेडिङ स्टाइल 2। ओके, यति गरेँ। अब यसको कलर र फन्ट चेन्ज गर्नु छ। म यहाँनिर राइट क्लिक गरेर मोडिफाई गरिदिन्छु हेडिङ स्टाइललाई। हेडिङ स्टाइलमा मोनोटाइप भन्ने फन्ट छ, मोनोटाइप कर्सिभ। अनि त्यस पछाडि के छ भनेदेखि फन्ट साइज त ठिकै होला, यहाँबाट साइज पनि मिलाउन सक्यो, बोल्ड गरिदिन्छु। अनि कलर छ ब्लू, ब्लू कलर छानिदिने, ओके गर्ने। अब हाम्रो हेडिङ यो बनेको छ, यो टपमा छ, यसलाई सेन्टर अलाइन गरेँ। सेन्टर अलाइन गरेर हेडिङ स्टाइल 1 राख्न पनि सक्यो, नराख्दा पनि केही फरक परेन। 1 राखेँ, सेन्टर गरेँ। अनि यहाँनिर यहाँ गएर के गर्नु पर्यो, व्हाइट कलर छ, व्हाइट कलर फिल गरेँ, बोल्ड गरेँ। अनि प्याराग्राफ चाहिँ हाइलाइट छ ब्लू कलरमा, यस्तो छ होला। एकपटक हेरौँ, ल यो यहाँ यस्तो छ, यो यस्तो भयो, यस्तो छ, ठिक छ। यही अनुसार यसलाई मिलाउँ। यो माथि भयो, यो पनि मोनोटाइपमै छ जस्तो लाग्यो। फन्ट मिलाउन सक्नुहुन्छ, मोनोटाइप, अरू अरू कलर ए अरू अरू फन्ट पनि दिन सक्नुहुन्छ, यहाँबाट छान्न सक्नुहुन्छ। यो गरेँ, तर ठिक छ, अलि फन्ट ठुलो रहेछ, अलि ठुलो बनाएँ। यसको ग्याप अलिकति बढी छ, यहाँनिर टप ग्याप चाहिँ म बिफोर ग्याप चाहिँ अलिकति बढाइदिएँ। यसमा पनि त्यस्तै छ, यसलाई अगाडि सारिएको छ, सेलेक्ट गरेर कन्ट्रोल एम गर्छु। तल्लो पनि सेम, सेलेक्ट कन्ट्रोल एम। यो अलिकति यहाँ दुई लाइनमा आएको छ, यसलाई एक लाइनमै मिलाउने कोसिस गरौँ। फन्ट साइज लगभग 12 को होला, यहाँ 11 भएको रहेछ, मैले एक स्टेप बढाइदिएँ, 12 बनाएँ। यसपछि यसलाई मिलाउने कोसिस गरौँ। यहाँनिर यसलाई माथिल्लो लाइन ल्याउँ, तर यो फन्ट अर्कैमा छ जस्तो लाग्यो, मोनो यो टाइम न्यु रोमन हो जस्तो लाग्यो, यहाँ चाहिँ अलिक फरक आइरहेछ, ठिकै छ, यो केही फरक परेन। भगवती, यसलाई इग्नोर अल गरौँ राइट क्लिक गरेर। ओके, यसलाई अलिकति अगाडि सारौँ टेबललाई, लगभग यत्तिको छ, यो मिल्यो। त्यस पछाडि तलतिरको यो टेबललाई हल्का अगाडि माथिल्लो लाइन सिधा, माथितिरको टेबल सिधा बनाऊ अनि यहाँनिरको ग्यापलाई यसरी खाँदौँ, यो ग्याप पनि बढी भयो, यसरी खाँदौँ अनि यतापट्टि चाहिँ यहाँनिर यस्तो गरिदिउँ, माथितिरको टेबल सिधा बनाऊ यसलाई पनि। ओके, यो पनि भयो। यस पछाडि यसमा पनि सेम टेबललाई अलि अगाडि यो लाइन खाँदौँ, डबल क्लिक गरे पनि हुन्छ, यहाँ ट्याक्क मिलाएर तपाईँ लाइनमा आएर ट्याक्क माउस अड्याएर डबल क्लिक गर्नुभयो भने पनि आफै अटो फिट हुन्छ। मैले डबल क्लिक गरेँ, यसलाई चाहिँ फुकाइदिएँ। यति गरेँ। यो बोल्ड गर्नु छ, टेबलको हेडिङ बोल्ड छ, कन्ट्रोल बी गरेँ, कन्ट्रोल ई गरेँ, सेन्टर अलाइन पनि, यसलाई पनि select, control B control E, यो पनि select, control B control E. Okay, अब यो अलिक खाँदिएको छ, यहाँ ग्याप बढी भयो, कन्ट्रोल 1 गर्छु म अनि लेआउटमा गएर स्पेसिङ 0 बनाइदिन्छु, बिफोर आफ्टरमा 0 0, यहाँ पनि सेलेक्ट 0 0 बनाउने। ओके, यति गरेपछि पेज लगभग भएको छ। यहाँनिर अब हाइलाइट गराएको छ, हाइलाइट चाहिँ हाम्रो ग्रिन कलरमा छ, त्यसैले ग्रिन कलर छाने। यसमा मोनोटाइप कर्सिभ भन्ने फन्ट स्टाइल छ जस्तो लागेछ, ल यो राखेँ। यसलाई अलिक ठुलो बनाएँ अनि कलर चाहिँ व्हाइट राखिदिन्छु, बोल्ड गरिदिन्छु, क्लियर देखोस्। यसलाई चाहिँ म यतापट्टि लान्छु, त्यसको लागि कन्ट्रोल एम गर्दै जानुहोस्, कन्ट्रोल एम यता जान्छ अनि कन्ट्रोल ई गरिदिनुहोस्, सेन्टरमा आउँछ। एक स्टेप बढी भयो जस्तो लाग्यो, कन्ट्रोल सिफ्ट एम गरेँ, ब्याक आउँछ अनि कन्ट्रोल 1 गरेँ, यसको पनि ग्याप घटाइदिन्छु यहाँनिर स्पेसिङको। अनि यो मासतिर चाहिँ मैले एक इन्टर थिचेँ हल्का तलतिर झार्नलाई। ल, अब के गरौँ, यहाँनिर मिले छैन, यहाँनिर ट्याब सेट गरौँ। यतिलाई म ट्याब चाहिँ यहाँनिर सेट गर्छु, यहाँ क्लिक गरेँ टूमा सेलेक्ट गर्ने, टूमा क्लिक गरेँ, यस्तो एल जस्तो सानो बिन्दु आएको छ, त्यसलाई ट्याब भन्छौँ। अब म यहाँनिर यो इस टूको अगाडि थिच्छु ट्याब, किबोर्डमा बसेको ट्याब थिचिदिन्छु, यहाँ कर्सर राखेर है, त्यसै गरी थिच्नुहोस्। हेरौँ यो कस्तो छ, यहाँ अर्को ट्याब पनि छ, त्यसैले फेरि यतापट्टि पनि यत्तिकै ट्याब थिच्छु, अब सिङ्गल ट्याब यता चाहिँ। ओके, यसलाई पनि सेम प्रोसेस, सेलेक्ट यहीँ राखिदिन्छु टूमै अनि ट्याब थिच्छु यसको अगाडि, कोलनको अगाडि क्लिक गरेर ट्याब थिच्ने, पछाडि पनि सेम माथिकै प्रोसेस, क्लिक गर्दै ट्याब थिच्नुहोस्, यस्तो हुन्छ। ओके, यो भयो, यो भयो। एकखेप पेजलाई दुईटै दाँजेर हेरौँ, म यसलाई अलिकति माथिको रिबन लुकाइदिन्छु। यो यस्तो भयो, यो यस्तो, ए फोटो बाँकी रहेछ, फोटो ल्याउँ। फोटो ल्याउनको लागि यसैलाई फोटो खिच्छु, त्यसको लागि चाहिँ तपाईँले विन की सिफ्ट एस थिच्नुपर्ने हुन्छ। यो तिनवटा थिच्नुभयो, एकैचोटि थिच्नुभयो भने यस्तो आउँछ। यो आइसकेपछि तपाईँले यहाँ फोटोको एरिया जति यसो गरेर सेलेक्ट गर्नुहोस्, यहाँनिर ट्याक्क फोटोलाई मात्रै मिलाएर सेलेक्ट गर्नुहोस् अनि छोडिदिनुहोस्। यो पेजलाई सानो बनाएर साइडमै राख्नुहोस्, कन्ट्रोल स्क्रोल गरेपछि सानो भइहाल्छ। पेस्ट गर्नुहोस्, यहाँ फोटो आउँछ यसरी, कन्ट्रोल भी थिचेर पेस्ट हुन्छ। फोटो आयो, फोटो आइसकेपछि ऱ्याप टेक्स्टमा गएर तपाईँले के गर्न सक्नुहुन्छ, इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोस् अनि लगेर यसलाई यहाँनिर राखिदिनुहोस्। अब बोर्डर सहित तपाईँले फोटो खिचेको भए पनि हुन्थ्यो होइन, तर मैले बोर्डर ल्याइनँ किनकि तपाईँलाई यहाँ कसरी बोर्डर राख्ने भन्ने देखाउनु छ, त्यो भएको कारण है। अब के गरौँ, बोर्डर राखौँ। क्लिक गर्ने, पिक्चरमा जाने, यहाँनिर बोर्डर स्टाइलहरू छ, यहाँ हेर्नु त, क्लिक गरेर हेर्नुहुन्छ भने यस्तो फ्रेमिङहरू यहीँ आइहाल्छ। मैले यो स्टाइल छान्ने अनि कलर पनि सेट गर्नु छ। पिक्चर बोर्डर भनेको छ, यहाँनिर कलर छ, कलरमा चाहिँ तपाईँले उता दिएको जस्तै यस्तै कलर छान्नुहोस्। ल बाहिर क्लिक। अब हेर्नु त सिभीमा फोटो पनि आयो, फोटो आयो हैन। यति गरेपछि हाम्रो सिभी कम्प्लिट भएको छ। अब यसलाई प्रिन्ट गरेर राखौँ। कन्ट्रोल एस गरौँ, सेभ गरौँ। पहिले त कन्ट्रोल एस गरेर आफ्नो फोल्डरमा यहाँबाट छान्ने, छैन भने ब्राउज गर्ने अनि कुन फोल्डरमा लगेर राख्नु छ त्यहाँनिर फोल्डर छान्नुहोस्। त्यसको लागि मैले चाहिँ के छाने, लोकल डिस्क ई, अनि त्यसपछि आफ्नो फोल्डर छान्छु। आफ्नो फोल्डरभन्दा अगाडि गएँ, ब्याक जान्छु अनि त्यसपछि के गर्छु, ओम कम्प्युटरमा क्लिक गर्छु, खोल्छु यसलाई। खोलेर यहाँ करिकुलम भिटा ल सर्ट फर्ममै लेखेँ, सिभी अफ SHIVA Shiv लेखेँ। यति गरेर म सेभ गर्छु। सेभ गरिदिएँ, सेभ भयो। अब यसलाई प्रिन्ट गरेर राख्नु छ, त्यसैले म कन्ट्रोल पी पनि गर्छु प्रिन्ट गर्नको लागि। यदि तपाईँसँग प्रिन्टर छ भने यहाँबाट छान्ने, छैन भने पनि यो माइक्रोसफ्ट प्रिन्ट टु PDF छान्नुहोस्। यति गरेर यहाँनिर एउटै पेज छ, अब यसलाई अल गर्दाखेरि त्यही एउटै आउने हो हैन, केही गर्नु परेन। कपी पनि धेरै बनाउनु छैन, कपी धेरै बनाउने नि यहाँ नम्बर दिनु पर्यो। अहिलेलाई हामी एक पेज मात्रै गर्ने, त्यसैले यत्तिकैमा प्रिन्ट गर्छु। प्रिन्ट गरिसकेपछि प्रिन्टर हो भने पेपरमा निक्लिन्थ्यो, अब यहाँ चाहिँ प्रिन्टर होइन, यो कम्प्युटरमै राख्ने पेज भएको कारणले आफ्नै फोल्डरमा जान्छु अनि अघि जस्तै प्रिन्ट सिभी अफ शिव लेखिदिन्छु। यति गरेर सेभ गरिदिएँ। अब मैले प्रिन्ट पनि गरिसकेको छु, यसलाई पनि बन्द गर्छु, यसलाई पनि बन्द गर्छु। अब this PC खोल्छु, अर्थात् मैले आफ्नो फोल्डर खोल्छु। फोल्डर खोलेर हेर्छु, त्यो भित्र चाहिँ मेरो फोल्डरमा त्यो कुराहरू यहाँ देखिनुपर्छ। आइसकेको छ यहाँ प्रिन्ट सिभी भनेर। खोलेर हेर्छु भने ट्याक्क हाम्रो नमुना जस्तै बन्यो हैन। यसरी हामी सजिलैसँग सिभी बनाउन सक्छौँ। अब मात्र तपाईँको यहाँ नाम यो जे जे फरक छ त्यो मात्रै यहाँ छुट्याउन सक्नुहुन्छ। र यहाँ थोरै मिस्टेक भएछ हेर्नु त, फादर्स भनेर यहाँ इन्टर पर्नु पर्थ्यो, मैले नेमलाई मात्रै इन्टर गरेको छु। यो तपाईँले मिलाउनु होला तपाईँको उसमा चाहिँ है। फेरि मैले जस्तो टाइप गरेँ त्यस्तै चाहिँ गर्न नखोज्नुहोस्, यहाँनिर कहीँ गलत छ भने पनि गलतलाई सुधारेर काम गर्नुहोस्। ओके, यति भन्दै अहिलेको यस सेसनबाट बिदा चाहन्छु। हस् त, धन्यवाद।